आज जहाँ विश्व कोभिड-19 को महामारीले आक्रान्त छ, पहिलो पंक्तिमा यस विरुद्धको लडाईँमा उभिएका छन् हाम्रा स्वास्थ्यकर्मी। जसको हातमा हामी हाम्रो जीवन सहजै सुम्पन्छौँ, यो विश्वासका साथ कि हामी, हाम्रो समाज र हाम्रो परिवेश स्वस्थ हुनेछ भन्ने आशामा। सजिलो छैन आजको यो लडाईँ।
चाहिँ नि प्रेडिक्टेबलै हुँदैन। कहिलेकाहीँ चाहिँ हामी नन स्टप कामै गरिरहेको हुन्छौँ। एकछिन पनि लाइक कहिलेकाहीँ त खाना खानलाई पनि अब पालो दिएर खाना खानुपर्ने सिचुएसन्सहरू पनि छ। कहिलेकाहीँ चाहिँ नि त्यस्तै up to 8 to 12 hours जस्तो ड्युटी हुन्छ हाम्रो। अनि अब राति पनि कहिलेकाहीँ उठ्नुपर्ने, ड्युटी लिनुपर्ने, पेसेन्ट रिसिभ गर्नुपर्ने अथवा पेसेन्टको कन्डिसन हेरेर त्यही अनुसारले ड्युटी चाहिँ प्रेडिक्टेबल चाहिँ हुँदैन। 16 मन्थ्स भयो फ्यामिलीसँग क्लोजली बस्न नपाएको। म बाहिर गएको थिएँ मेरो कामको सिलसिलामा र फर्केर आउँदाखेरि अलमोस्ट स्टार्ट भइसकेको थियो, नेपालमा फर्स्ट केस आइसकेको थियो। त्यस पश्चात हाम्रो ट्रेनिङ सुरु भयो। मेरो म्यारिड भइसकेपछि घर चाहिँ पोखरा, अनि म पोखरा चाहिँ त्यसपछि जान पाएको छुइनँ। It's been like 4 months, अनि म पोखरा गएको छुइनँ, अनि हस्बेन्डसँग नि भेटेको छैन मैले। अनि त्यसपछि त्यस्तै अब फोनमा कुरा हुँदाखेरि अब it's been long time जस्तो कुरा हुन्छ, I wish we were together जस्तो। तर अब ड्युटीले गर्दाखेरि हामी डनिङ डफिङको ट्रेनिङमा थियौँ सुरुमा, यहाँको प्रिपेयर्डनेसको लागि पेसेन्ट आउनुभन्दा अगाडि, र पेसेन्ट आइसकेपछि यहाँ आउने प्रिपेयर्डनेस भइरहेको थियो। त्यही भएर we are not together since long time। अनि मिस हुन्छ, फ्यामिली मिस हुन्छ, घर मिस हुन्छ, बट then still अब ड्युटी गर्नै परिहाल्छ, त्यही भएर।
आफ्नो परिवारसँग टाढा, तर आफ्नो मातृभूमिप्रतिको दायित्वप्रति जिम्मेवार। दिन रात नभनी अहोरात्र आफ्नो कर्ममा लागिरहँदा कता कता आफ्नो सुरक्षाको पनि डर।
हामी बाहिर हुँदा ग्रुप बनाएर एउटा अभ्यास गर्छौँ।
यो ग्रुपमा यतिजना छ, यो ग्रुपलाई रिप्लेस गर्ने यति किसिमको र यो डक्टरहरू र यो प्यारामेडिक्स नर्सहरू हुन्छ भन्ने हुन्छ। र त्यो प्लानिङ लेभलको कुरा मैले यहाँ बसेर गर्नुपर्दा सबै कुरा एडिक्वेट छ जस्तो लाग्दैन। डक्टर एडिक्वेट भए नर्स नहोला, नर्स एडिक्वेट भए प्यारामेडिक्स अरू नहोला। त्यसै गरी हामीलाई सरसफाइदेखि लिएर हेल्पर जुन धेरै चाहिन्छन्, त्यसको पनि एकदमै कमी होला जस्तो हामीले फिल चाहिँ गर्छौँ। र यहाँनिर हामीले एकदमै धेरै नै पेसेन्टको लोड बढ्दै गयो भने त्यो कठिनाइ धेरै नै हुन सक्ला जस्तो चाहिँ लाग्छ।
सीमित स्रोत र साधनका साथ सहजै पार लाग्ने नदेखिएको आजको यस कोभिड-19 महामारी विरुद्ध अझै सशक्त भएर उभिने दायित्वबोध पनि छ। बिरामीको मनोबल उच्च राख्न दबाएका ती भावनाहरू। उनीहरूको सामिप्यता र आँखामा तिनका देखिएका हामीप्रतिको त्यो विश्वासले भावनाको अर्को आयाम खोलिदिन्छ र हामी निरन्तर लागिरहन्छौँ। We will and we can.